यो उद्यम विकास अन्तर्गत गाउँपालिकाले जतिसुकै पनि कार्यक्रम गर्यो, अहिले सिकाइको रूपमा हामीले लिएका छौँ। हामीले 3-4 वर्ष भयो अहिले विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्दै आएको। विभिन्न हामीले सिलाइ कटाइको तालिमहरू सञ्चालन गऱ्यौँ, त्यस्तै गरी चाहिँ यो डकर्मी सिकर्मीको तालिमहरू सञ्चालन गऱ्यौँ, अनि यो काठ सम्बन्धी चाहिँ फर्निचर सम्बन्धी तालिमहरू सञ्चालन गऱ्यौँ, जडीबुटी सम्बन्धी तालिम सञ्चालन गऱ्यौँ। यी सबै तालिम सञ्चालन गर्दै गर्दा तालिम सकिएपछि त्यो व्यवसाय बन्ने कुराहरू कमी देखियो। तालिम लिने बेलासम्म चाहिँ सहभागी हुने, तालिम पश्चात चाहिँ हामीले सामग्री दिएपछि कतिपय प्रयोगमा नआउने र व्यवसाय नबन्ने यो खालको देखिएपछि हामीले अब सिकाइमा जो व्यवसाय छन्, जो तालिम दिन्छौँ हामी, त्यसलाई चाहिँ अब हामीले प्रत्यक्ष रूपमा उहाँहरूलाई त्यो व्यवसायमा नै जोड्ने, हामीसँगै नै सँगसँगै लिने, उद्योगमा नै चाहिँ उनलाई जोड दिने भनेर चाहिँ हामीले चाहिँ यो खालको एउटा चाहिँ सोच गऱ्यौँ। र अहिले यो वर्षदेखि हामीले विशेष गरेर यो सिस्नुसँग सम्बन्धित र यो चाहिँ होजियारीसँग सम्बन्धित तालिम चाहिँ ग्रुपमा नै हामीले सञ्चालन गरेका छौँ। र हाम्रो उद्देश्य भनेको खासमा अब जतिजना तालिम लिएका छन् उहाँहरूलाई उद्योगको रूपमा अगाडि बढाइदिने। यहाँ अस्ति पनि हामीले भनेका थियौँ, विशेष गरेर यो जुन खालको चाहिँ तालिम सञ्चालन गरिसकेपछि उहाँहरूको समूह दर्ता गरिदिने, उहाँहरूको एकजना अध्यक्ष हुनुहुन्छ, कोषाध्यक्ष, सचिव, सदस्यहरू हुनुहुन्छ, सञ्चालक समितिहरू हुनुहुन्छ। ती सञ्चालक समितिहरू मार्फत चाहिँ त्यो उद्योग सञ्चालन गर्ने गरिकन यसरी चाहिँ योजनाबद्ध रूपमा चाहिँ हामीले गर्ने गरेर एउटा कार्ययोजना बनाएका छौँ। र पहाडीमा चाहिँ हामीले सिस्नो उद्योगसँग सम्बन्धित पनि त्यहाँ मेसिन औजारहरू उपलब्ध गराएका छौँ र त्यहाँ चाहिँ हामीले चाहिँ उहाँहरूको समूह चाहिँ दर्ता गर्ने गरिकन त्यो सिस्नो उद्योगको नाम चाहिँ दर्ता गर्नुहोस् भनेर त्यो प्रक्रियामा अगाडि बढाएका छौँ भने यो पनि होजियारी उद्योगको रूपमा चाहिँ यहाँ दर्ता गर्नुपर्ने हुन्छ। हामीले हाम्रो उद्यम विकास शाखाले उहाँ तपाईँहरूलाई सँगसँगै लिएर जानेछ। सिस्टममा गएर कम्पनी सिस्टममा जाओस् भनेर गाउँपालिकाले सोचिराखेको छ। आज 10 जना हुनुहुन्छ, 100 जना यहाँ चाहिँ रोजगारी यसमा हुन्छन् भन्ने आजको यो तपाईँहरूको अनुभव सुन्दा कम्तीमा पनि 100 जना सामान्य रूपमा यहाँ रोजगारी हुँदो रहेछ। किन भन्दा एउटा मेसिनसँग सम्बन्धित यो चाहिँ जुन सिलाउने मेसिन छ, त्यो इन्टरलकको मेसिन छ, यो बुन्ने मेसिन छ, योसँग सम्बन्धित 10 जना मान्छेहरू रोजगारी पाउँदो रहेछ भने यस्ता त हामी 10 जना 10वटा मेसिन भोलि राख्छौँ। 100 जनाबाट उत्पादित भएको हिमाली गाउँपालिका नभइकन यो आसपासका सबै चिसो, हामी त हाम्रो ठाउँ त हुम्ला, जुम्ला, बाजुरा, यो त हिमाली क्षेत्र हो। यहाँ त जम्मै यो चिसोमा लगाउने स्वेटरहरू, यस्तो कपडाहरू यहाँ चाहिँ चाहिने ठाउँ हो। 12 महिना चाहिँ चिसोमा बस्ने ठाउँहरू छ। त्यसो भएको हुनाले तपाईँहरूको उत्पादन जति पनि चाहिँ यहाँ खप छ, त्यही भए हुनाले खास गरी तपाईँहरूले रोजगारीको सिलसिलामा चाहिँ यो व्यवस्थित रूपमा चाहिँ यसलाई चाहिँ जानु होला। यो घरमा जस्तो कुनै समूहमा जस्तो कसैले त्यो हाम्रो गाउँमा अहिले पनि सामूहिक कामहरू सफल भएका छैन। त्यो किन भएको छैन भन्दा त्यो व्यवस्थित नभएर, जस्तो हाम्रो सिस्टम छैन त्यहाँ अध्यक्ष, कोषाध्यक्ष, सचिव, म्यानेजर, व्यवस्थापक, तपाईँको लेखापाल, बैङ्कको सिस्टम, आम्दानीको आय व्ययको हिसाब किताब भएन भने के हुन्छ, त्यहाँनिर तपाईँको आय व्ययको क्लियरता नहुने अनि मनमुटाव हुने, आर्थिक रूपमा चाहिँ तलमाथि भयो भने अनि बिस्तारै चाहिँ सामूहिक काम फेल हुने। त्यो जुन हामी कम्पनी मोडलमा गयौँ भने तपाईँले देख्नु भएको छ, नेपालमा उत्पादन गर्ने यी कपडा उत्पादन गर्ने चाहिँ सयौँजना मान्छे रोजगारी हुन्छ, सयौँजना मान्छेलाई चाहिँ रोजगारी सिर्जना भएको छ। त्यो एकजनाले सम्भावना छ त सयौँ मान्छेको सेयर छ नि त, तर त्यहाँ चलिराखेको छ। त्यो सिस्टममा जाने गरी हाम्रो चाहिँ उद्यमशीलता शाखाको सहजकर्ताले प्रत्यक्ष रूपमा चाहिँ उहाँलाई सहजीकरण गरिदिनु होला। र तपाईँहरूले पनि अब चाहिँ तपाईँहरूको यो लेखाजोखा लगानीको हिसाब किताब सबै चाहिँ त्यो उहाँले सिकाउनुहुन्छ। फेरि छुट्टै हामीले व्यवसाय यो उद्यम विकास शाखाबाट उहाँले सिपको चाहिँ तालिम दिनुभयो। यहाँ चाहिँ हाम्रो उद्यम विकास शाखाबाट हामी व्यवसाय कसरी बन्ने कुरा चाहिँ यो फेरि तपाईँहरू सिकाउनुहुनेछ। र हाम्रो यो 15 दिन अस्ति चाहिँ हाते होजियारी भने हातले बुन्ने चाहिँ तपाईँहरूले 15 दिनको दियौँ, त्यसले केही ज्ञान भयो। अहिले यो मेसिनबाट सिलाउने चाहिँ 15 दिने दियौँ, यसले चाहिँ तपाईँहरूले यस्तो राम्रो कपडाहरू बुन्न सिकिसक्नु भएको छ। अब हामीले चाहिँ तपाईँहरूलाई यही तपाईँहरूको रफ्तार भयो भने एडभान्स तालिम दिन्छौँ। त्यसमा सकेसम्म कम्प्युटरबाट सेट गरेर यो हातबाट बुन्ने मेसिन सँगसँगै कम्प्युटरबाट बुन्ने मेसिन पनि हुँदो रहेछ। त्यो मेसिन समेत गाउँपालिकाले ल्याएर तपाईँहरूले सहजीकरण गर्नेछ। तर चाहिँ तपाईँहरू भित्रै मनदेखि अघि नै भने जस्तै अध्यक्षज्यूले अघि अनौपचारिक रूपमा भन्नुभएको थियो भने जस्तै तपाईँले चाहिँ त्यहाँ चाहिँ घरको चाहिँ कोदे पनि लाउँछु, मकै पनि लाउँछु, लेखा पनि जान्छु, औलो पनि जान्छु, यहाँ चाहिँ कपडा पनि बुन्छु भनेर यो व्यवसाय चल्दैन। यो व्यवसाय नै मेरो पैसा कमाउने, हामी सम्पन्न बन्ने र यहाँका हामी 10 जना यहाँको अहिलेका व्यवस्थापक, म्यानेजर, हामी सञ्चालक, लगानीकर्ता हौँ र हामी 10 जना जस्ता चाहिँ सयौँ अरू 10 जनालाई हामीले रोजगारी दिएर काम राख्ने चाहिँ मान्छेहरू राख्ने, रोजगारी कर्मचारी राख्ने गरिकन गर्ने गरिकन हामी छौँ भनेर बुझेर जानुभयो भने लगानी गर्ने थुप्रो निकाय छन्। अहिले पनि हामीले गत वर्ष पनि प्रदेशले उत्कृष्ट उद्योगको नाम देऊ भन्यो, प्रत्येक पटक हामीले चाहिँ उत्पादन के कति छ, अब त्यो गाउँपालिकासम्म आएको छैन, उत्पादन त भइराखेकै होला। अनि हामीले एक दुईवटा मात्रै यहाँ उद्योग छन्, नाम छन्, ती नामले उत्पादन गरे नगरेको भए पनि त्यही नाम कम्पनीको के अरे उद्योगको नाम दिने अनि त्यो अनुदान उहाँहरूलाई आउने, त्यो खालको भइराखेको ट्रेन्ड मैले देखिरहेको छु। गत वर्ष मात्रै प्रदेशले एउटा उद्योगलाई 5 लाख सहयोग गर्यो, एउटा 10 लाखको कार्यक्रम थियो, तर उहाँहरूको उत्पादन देखिएन, अनि किन यहाँ गाउँसम्म आएको छैन। हामीले अहिले नेपाली कागजको कुरा पनि अब कोटोमा छ, हिमाली उद्योग उत्पादन भइराखेकै छ, तर हाम्रो अपेक्षा के थियो भने त्यो अब नेपाली कागज हिमालीले तलमा ल्याउने होइन कि हगौँदाको माथिको हाम्रो त्यो कागज यहाँ प्रयोग गर्न पाएको भए अझ त्यो उद्योगको रूपमा हुन्थ्यो। त्यस्तै गरी अब त्यो अनुदान यो उद्योगले पनि तपाईँहरूले पाउने गरिकन प्रत्येक वर्ष 5 लाख, 10 लाख, 15 लाख सहयोग आउँछ, त्यो पनि उद्योगमा लगानी हुन्छ, भोलि गाउँपालिकाले सहयोग गर्छ। यी कुराहरूमा तपाईँहरूले चाहिँ आशा अपेक्षा गरेर चाहिँ लाग्नुहोला र तपाईँहरूको जोस जाँगर इच्छा शक्ति भित्रैबाट चाहिँ लाग्नुहोला। आफ्नो लगानी गर्न पनि तयारी हुनुपर्छ, किन भन्दा तपाईँहरू लगानी भयो भने उद्योगमा चाहिँ अनि बल्ल चाहिँ आफ्नो चाहिँ अपनत्व हुन्छ, त्यसको विकास हुन्छ। यही कुरा तपाईँहरूलाई अनुरोध गर्दै हामीले खास गरी 10 जना महिलाहरूलाई मात्रै किन छानेको, यति बेला अरू तालिम पनि गर्थ्यौँ होइन हामीले। यो तपाईँहरूले अस्ति होजियारीमा राम्रो, हाते होजियारीमा राम्रो गरे हुनाले यो अहिले मेसिनको होजियारी गरेका छौँ। अहिले हाम्रो लगानी भनेको 9.5 लाख लगानी भएको छ। सिस्नो उद्योग र चाहिँ यो होजियारी उद्योग गरेर गाउँपालिकाको लगानी हो। यसमा चाहिँ खाजा सहयोग चाहिँ आइएनएफले खुवाएको छ। बेला बेला आइएनएफले सानो सानो सहयोग भयो भने हामीलाई गरिराखेको छ। अघिल्लो पटक पनि आइएनएफले हामीलाई चाहिँ तालिममा सहभागीलाई खाजा खुवाउनु भएको थियो, यति बेला पनि खाजा खुवाउनु भएको छ। आइएनएफलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हिमाली गाउँपालिकाले यति बेला सिस्नो उद्योग र यो चाहिँ होजियरी उद्योगको लागि 9,50,000 लगानी गरेर सुरुवाती गरेको छ। तपाईँहरूलाई खासमा चाहिँ यो अब चाहिँ तपाईँले छोड्ने होइन, समातेर बाँधी राखेर अगाडि बढाउनु पर्छ भनेर गाउँपालिकाले सोचेको छ। तपाईँहरू उद्यमी बनाएर छोड्ने भनेर अब बाहिर बोर्ड पनि हुन्छ केही दिनमा। तपाईँहरूको यो हाम्रो उद्यम विकास शाखाले दर्ता प्रक्रियाको लागि सहज पनि गरिदिनुहुन्छ। गाउँपालिकामा दर्ता हुन्छ, घरेलुमा दर्ता हुन्छ, सापेमा राजस्वमा प्यानमा दर्ता हुन्छ। त्यसपछि तपाईँ उद्योग पक्का उद्योग भएर अगाडि बढ्छ। तर तपाईँहरू पक्का भएर चाहिँ लाग्नु होला, म सक्दिनँ कि भन्नेले चाहिँ छोडिदिनु होला, किनभने बिचमा आएर त्यो अरू समूहलाई चाहिँ त्यो बिथोल्ने हुन्छ। जतिजना तयारी हुनुहुन्छ, 2 जना, 5 जना, 6 जना, 10 जना, म घरबाट ल्याएर लगानी पनि भोलि 1 लाख, 5 लाख, 10 लाख हामी लगानी गर्न पनि तयार छौँ। त्यति चाहिँ अरू सङ्घ संस्था र गाउँपालिका सरकारी निकायले पनि गर्यो भने हामी तयार हुन्छौँ भन्नेको तपाईँहरू एकदम अठोटका साथ लाग्ने चाहिँ टिम हुनुहोला। हामीले त अहिले तपाईँहरू 10 जना हुनुहुन्छ भन्ने सोचेका छौँ, तैपनि काहीँ कतै म टाइम दिन सक्दिनँ कि भन्ने भयो भने जतिजना हुनुहुन्छ तपाईँहरू लाग्नुहोला। यो रोजगारीको रूपमा चाहिँ भोलि हो भन्ने कुरा हामीले लागेका छौँ। हाम्रो गाउँपालिका अध्यक्षज्यूले यो विशेष गरेर हिमालीले अब विकल्प छैन, उद्योगसँग र उत्पादनसँग जोडेर मात्रै यहाँको आम्दानी हुन्छ भन्ने चाहिँ मिसन भिजनका साथ चाहिँ उहाँको निर्देशन नेतृत्वमा हामी टिम लागिराखेका छौँ। हाम्रो बुझाइ पनि त्यही छ, तर तपाईँहरू त्यो लाग्दैन होला। अब हामीले चाहिँ अघि अध्यक्षज्यूले भने जस्तै अध्यक्षज्यूले अहिले पनि भन्नुहोला, माथिको हाम्रो ऊन, यहाँको चाहिँ आलो, यो चाहिँ जति छ यहाँको लोकलबाट नै धागो बनाएर लोकलबाट नै यस्तो उत्पादन गर्न गरी पनि योजना बनिराखेको छ। यही कुरालाई चाहिँ तपाईँहरूले मनन गरिदिनु होला। अब हिमाली गाउँपालिकामा हामीले चाहिँ तेलसँग, हल्दी उद्योग, हल्दीसँग सम्बन्धित, माथितिर जडीबुटीसँग सम्बन्धित, अब यहाँ आउने पनि कच्चा पदार्थहरू भेडासँग, भेडा पालन थुप्रो छ, भेडासँग बाख्रासँगको ऊन सङ्कलनसँग, यतातिर सिस्नो प्रशोधन सिस्नोसँग, यो होजियारीसँग सम्बन्धित गरेर हजारौँ चाहिँ यहाँका युवाहरू विदेश जानबाट रोक्नुपर्छ भनेर लागेका छौँ। तर हामीले गाउँपालिकाले सरकारले मात्र लागेर हुँदैन, जनता र तलको चाहिँ रोजगारी युवाहरू पनि तयार हुनु पर्यो। यसको लागि सबैलाई चाहिँ अनुरोध र यस कार्यक्रममा यो हाम्रो अभियानमा साथ सहयोग लाग्दिनुहोस्। तपाईँहरूलाई चाहिँ सहयोग गर्ने गाउँपालिका छ, हिमाली गाउँपालिका छ भन्ने कुरा चाहिँ अनुरोध गर्दै मेरा दुई कुरा यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।